इरान–अमेरिका बीचको जारी युद्धविरामकै बीच कुवेतमाथि आक्रमण भएको छ। कुवेतले बिहिबार आफूले मिसाइल र ड्रोन हमलाको सामना गरेको जनाएको छ। अमेरिकाले इरान विरुद्ध आक्रमण तीव्र बनाएको र तेहरानले त्यसको प्रतिकार गरेको दावी गरिरहेका छन्। सोही समयमा भएका आक्रमणका घटनाले मध्यपूर्वको सुरक्षा अवस्थालाई थप तनावपूर्ण बनाएको छ। कुवेती सेनाले मिसाइल तथा ड्रोन आक्रमण भएको पुष्टि गरे पनि कुन स्थान वा संरचनालाई निशाना बनाइएको थियो भन्ने बारे खुलाएको छैन। घटनाको जिम्मेवारी पनि तत्काल कसैले लिएको छैन। युद्धको अवधिभर कुवेत यसअघि पनि इरान तथा इरान समर्थित सिया मिलिसियाबाट इराक क्षेत्र हुँदै बारम्बार आक्रमणको जोखिममा पर्दै आएको थियो। नयाँ घटनाले पुराना सुरक्षा चिन्ताहरूलाई पुनर्जीवित बनाएको छ। यो घोषणा तेहरान र वासिङटन बीच युद्धविराम कायम राख्ने प्रयास तथा जारी कूटनीतिक वार्ताका बीच आएको हो। यद्यपि ती प्रयासका बावजुद विश्व ऊर्जा आपूर्तिका लागि अत्यन्त महत्त्वपूर्ण मानिने स्ट्रेट अफ होर्मुज अझै पूर्ण रूपमा पुनः सञ्चालनमा आउन सकेको छैन। यसैबीच अमेरिकाले इरानलाई उच्च स्तरमा सम्वर्धन गरिएको युरेनियमको मौजदात त्याग्न दबाब दिइरहेको छ। अर्कोतर्फ इरानले आर्थिक प्रतिबन्ध हटाउन तथा रोक्का गरिएका सम्पत्तिहरू फुकुवा गराएर कमजोर बन्दै गएको अर्थतन्त्रलाई राहत दिन खोजिरहेको छ।